नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। निर्वाचन आयोगले आउँदो आइतबार हुने प्रतिनिधि सभा र प्रदेश सभाको चुनावका लागि सबै तयारी पूरा भएको जनाएको छ। आयोगमा पत्रकार सम्मेलन गरेर प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले चुनावका लागि सबै तयारी पूरा भइसकेको भन्दै आज राति 12 बजेदेखि चुनावी प्रचार गर्न नपाइने बताउनुभयो। उहाँले आयोगले मौन अवधिका नियमको कडाइका साथ पालना गराउन निर्वाचन आचार संहिता अनुगमन समितिलाई निर्देशन दिएको पनि बताउनुभयो। निर्वाचन कसुर तथा सजाय ऐनले मतदानको दिनदेखि 48 घण्टा अघिको समयलाई मौन अवधि अर्थात् स्थिर समय भनेर तोकेको छ। स्थिर समयमा नियम उल्लङ्घन गर्नेलाई 25,000 रुपियाँ जरिवाना हुने थपलियाले बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले मतदान केन्द्रमा 3 घेराको सुरक्षा व्यवस्था प्रदान गर्ने गरी 2 दिनभित्र केन्द्र निर्माण गरिने समेत बताउनुभयो। यो पटकको चुनावमा सुरक्षा व्यवस्था अत्यन्तै कडा हुने भन्दै बुथ कब्जा गरेर चुनाव जित्छु भन्ने नसोच्न प्रमुख निर्वाचन आयुक्त थपलियाले चेतावनी समेत दिनुभएको छ। यसैबीच निर्वाचन आयोगले आउँदो आइतबार हुने निर्वाचनको सम्पूर्ण परिणाम आगामी मङ्सिर 22 गतेसम्म सार्वजनिक गरिसक्ने जनाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मङ्सिर 22 गतेभित्र सम्पूर्ण नतिजा राष्ट्रपतिलाई बुझाउने तयारी रहेको बताउनु भएको हो। आयोगका अनुसार प्रतिनिधि सभा तथा प्रदेश सभाको समानुपातिक मत समेत गणना गरी विजयी हुनेको नामावली 22 गते अघि नै तयार गरिनेछ। शान्तिपूर्ण र निष्पक्ष रूपमा चुनाव गराउन आफू प्रतिबद्ध रहेको भन्दै आयोगले यसअघि गडबड देखिएका क्षेत्रमा हवाई गस्ती गरिने पनि बताएको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित बनाउन निर्वाचन आयोगले 20 बुँदे सुरक्षा रणनीति अपनाएको निर्वाचन आयोगले जनाएको छ। उच्चस्तरीय निर्वाचन समितिका संयोजक तथा निर्वाचन आयोगका आयुक्त ईश्वरी प्रसाद पौडेलले निर्वाचन सुरक्षा रणनीति चुस्त रहेकाले ढुक्क भएर मतदान गर्न अनुरोध गर्नुभयो। आयोगले विभिन्न ठाउँमा घुम्ती टोली परिचालन पनि गर्ने भएको छ। आयोगको अधिकार समेत प्रयोग गर्ने गरी सहसचिव वा उपसचिवको नेतृत्वमा सरकारी कर्मचारी र प्रहरीले सहितको घुम्ती टोली परिचालन गर्न लागि निर्वाचन आयुक्त पौडेलले जानकारी दिनुभएको छ। आज राति 12 बजेदेखि 4 गते मतदान नसकिँदासम्मको समय संवेदनशील मानिने र यो अवधिमा मतदातालाई प्रभावित पार्ने, रकम बाँड्ने, भोज भतेर गर्ने लगायत गुनासो यसअघिका मतदानका क्रममा पनि आउने गरेको भन्दै यसपटक आयोगले अनुगमन गर्ने भएको हो। स्थानीय सुरक्षाकर्मी सहित केन्द्रबाट पठाएको टोलीले समेत अनुगमन गर्ने उहाँले बताउनुभयो। टोलीले स्थानीय प्रशासन ऐन अनुसार प्रमुख जिल्ला अधिकारीको अधिकार र आयोगको आचार संहिता पालनाको अधिकार समेत प्रयोग गर्नेछ। अति संवेदनशील ठाउँमा शान्ति सुरक्षा भङ्ग गर्ने प्रयास भएमा गोली चलाउन समेत आदेश दिन सक्ने गरी अधिकार प्रत्यायोजन भएको उहाँले बताउनुभयो। निर्वाचन आचार संहिता लागू भएदेखि हालसम्म आचार संहिता उल्लङ्घनका 481वटा घटना भएको अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले जनाएको छ। निर्वाचन आयोगले असोज 12 गतेदेखि आचार संहिता लागू गरेको थियो। त्यसयता कार्तिक 29 गतेसम्म आचार संहिता उल्लङ्घनका 481वटा घटना अभिलेख गरिएको इन्सेकले आज सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख छ। इन्सेकले 7वटै प्रदेश कार्यालय र 77वटै जिल्लाका जिल्ला प्रतिनिधि तथा 750 जना निर्वाचन पर्यवेक्षक मार्फत यस्ता घटनाको तथ्याङ्क सङ्कलन गरेको जनाएको छ। आज मध्यरातिदेखि छिमेकी मुलुक भारत र चीनसँगको अन्तर्राष्ट्रिय सीमा नाका बन्द हुने भएको छ। आउँदो आइतबार हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि सरकारले 72 घण्टा अघिदेखि सबै नाका बन्द गर्ने निर्णय गरेको हो। आज राति 12 बजेदेखि आइतबार मतदान नसकिएसम्म नाका बन्द गर्न सरकारले समन्वय गरेको छ। अत्यावश्यक अवस्था बाहेकमा आवत जावत बन्द हुनेछ।
प्रधानमन्त्री शेरबहादुर देउवाले आउँदो आइतबार हुने चुनाव सफल पार्न सबैको दायित्व उत्तिकै हुने बताउनु भएको छ। उहाँले आज एक भिडियो सन्देश निकाल्दै चुनावको अन्तिम चरणमा रहेको भन्दै यो ऐतिहासिक क्षणलाई सफल पार्न सबैलाई आग्रह गर्नुभयो। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउँदै देशलाई समृद्धिको बाटोमा अघि बढाउनु पर्नेमा प्रधानमन्त्री देउवाको जोड छ। उहाँले मतदानलाई लोकतन्त्रको उत्सवका रूपमा लिन पनि आग्रह गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मङ्सिर 4 गते हुने चुनाव राष्ट्रियता चाहिने कि देशघाती, विकास चाहिने कि विनाश अनि स्थिरता कि अस्थिरता चाहिनेका बीचमा हुने जिकिर गर्नुभएको छ। यसअघिका चुनावभन्दा आउँदो चुनाव निकै महत्त्वपूर्ण भएको भन्दै मतदाताले एमालेका उम्मेद्वारलाई विजयी गराउनुपर्ने उहाँको भनाइ थियो। नेकपा एमाले 1 नम्बर क्षेत्रीय कमिटिले आज झापाको मेचीनगर नगरपालिका 7 इटाभट्टामा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस क्षेत्रका मतदाताले एमालेका उम्मेद्वारलाई विजयी गराउनुपर्ने दावी गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा गठबन्धनमा जान नचाहेको र एमालेसँग मिलेर चुनावमा तालमेल गरेका कारण राप्रपाका उम्मेद्वारलाई पनि जिताउन उहाँले आग्रह गर्नुभयो। कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले मङ्सिर 4 गतेको चुनावले देश र नागरिकको भाग्य र भविष्यको फैसला गर्ने भन्दै समृद्ध नेपाल सुखी नेपालीको सपना पूरा गर्न पनि देशका सबै क्षेत्रबाट एमाले जित्नुपर्ने जिकिर गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष तथा चितवन क्षेत्र नम्बर 2 का उम्मेद्वार रवि लामिछानेले आफूले जितेमा विदेशबाट आउने नेपालीलाई त्रिभुवन विमानस्थलमै भिभिआइपी प्रमाणपत्र दिएर आफैले स्वागत गर्ने दावी गर्नुभएको छ। चितवनको नारायणी किनारमा आज भएको सभालाई सम्बोधन गर्दै अध्यक्ष लामिछानेले नेपालमै केही गर्छु भनेर फर्किँदा आफूमाथि अपमान, पीडा र खाल्टोमा हाल्ने हरकतहरू भएको भन्दै विदेशमा बसेका नेपालीलाई आफूले जस्तो अपमान भोग्न नदिने बताउनुभयो। विदेशमा बस्ने नेपालीको भोट हाल्न पाउने अधिकारलाई कुण्ठित गरेर राखिएको भन्दै उहाँले आफ्नो पार्टीले जितेपछि विदेशमा बस्ने नागरिकले भोट हाल्न पाउने अधिकार सुनिश्चित गर्ने बताउनुभयो। कार्यक्रममा बोल्दै लामिछानेले नागरिकता विवाद झिकेर फसाउन खोजेको पनि बताउनुभयो। भूमिहीन, अव्यवस्थित बसोबासी र सुकुम्बासीको घर र टहरा जबरजस्ती हटाउनका लागि पटक पटक प्रकाशित भएको सूचना विरुद्ध बृहद खबरदारी र्याली सभा निकालिएको छ। निर्वाचन आयोगसँगै सुकुम्बासी बस्ती हटाउने अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको सूचना विरुद्ध आज भूमिहीन र सुकुम्बासी सम्बद्ध संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाले काठमाडौँमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा मानव अधिकार सुनिश्चित गर, मानव बिनाको विकास दिगो विकास हुन्न, गरिब मार्न पाइँदैन लगायत नारा लगाइएको थियो। सहरी विकास मन्त्रालय मातहत रहेको उक्त समितिले गत शुक्रबार बागमती नदी करिडोर क्षेत्रका घर टहरा भत्काउने अल्टिमेटम दिएको भन्दै उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। समितिले 10 दिनभित्र बागमती नदी करिडोर क्षेत्र ओगटेर बनाएका घर टहरा भत्काउन अल्टिमेटम दिएपछि उनीहरूले आफूमाथि सरकारले अन्याय गरेको बताउँदै आन्दोलित भएका हुन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले अनुमति नलिई चार्टर्ड उडानको टिकट नकाट्न वायु सेवा कम्पनीहरूलाई चेतावनी दिएको छ। प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाका अनुसार केही दिन यता कम्पनीहरूले प्राधिकरणबाट अनुमति नलिई चार्टर्ड उडानको टिकट काट्ने र यात्रुलाई अलपत्र पार्ने गरेको भन्दै प्राधिकरणले यस्तो चेतावनी दिएको हो। प्राधिकरणले अनुमति लिएर मात्र टिकटको बिक्री वितरण गर्न सम्बद्ध वायु सेवा कम्पनी र उनीहरूका जीएसएलाई समेत निर्देशन दिएको बताएको छ। आगामी दिनमा अनुमति नलिई टिकट काटेर यात्रुको बिचल्ली बनाउने र विमानस्थलमा भिडभाड गराएमा सम्बन्धित वायुसेवा कम्पनीलाई कारबाही हुने चेतावनी समेत प्राधिकरणले दिएको छ। सङ्खुवा सभामा निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने मतदान अधिकृतसहित 17 जना कारबाहीमा परेका छन्। निर्वाचन आयोगले जारी गरेको आचार संहिता उल्लङ्घन गर्ने मतदान अधिकृत 6 जना र सहायक कर्मचारीहरू 11 जना गरी कुल 17 जनालाई कारबाही गरिएको जिल्ला निर्वाचन आचार संहिता अनुगमन समितिका संयोजक चिरञ्जीवी अधिकारीले बताउनुभयो। उहाँका अनुसार आचार संहिता उल्लङ्घन गर्नेलाई कारबाही गरी हटाइएको हो। यही मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि रामेछापमा कर्मचारी तथा सुरक्षाकर्मी परिचालित भएका छन्।
निर्वाचनका लागि 1800 भन्दा बढी कर्मचारी र 2500 सुरक्षाकर्मी परिचालन गरिएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार 96 मतदान स्थल र 226 मतदान केन्द्रका लागि मतदान अधिकृत, सहायक मतदान अधिकृत, सहायक कर्मचारी र सहयोगी कर्मचारी गरी 1817 जना कर्मचारी खटाइएको छ। यस्तै निर्वाचनमा आवश्यक सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर रामेछापमा 2500 सुरक्षाकर्मी परिचालन गरिएको छ। पहिलो घेरामा म्यादी प्रहरी, नेपाल प्रहरी, दोस्रो घेरामा सशस्त्र प्रहरी बल र तेस्रो घेरामा नेपाली सेनाले सुरक्षा दिने गरी सुरक्षाकर्मी परिचालन गरिएको रामेछापका प्रमुख जिल्ला अधिकारी शोभाखर रेग्मीले बताउनुभयो। उहाँका अनुसार निर्वाचन सुरक्षाका लागि 650 जना नेपाल प्रहरी, 1100 जना म्यादी प्रहरी र नेपाली सेना सशस्त्र प्रहरी खटाइएको छ। प्रमुख जिल्ला अधिकारी रेग्मीले रामेछापको स्थलगत अनुगमन गरेर सुरक्षा रणनीति तयार पारिएकाले ढुक्क भएर मतदान गर्न मतदातालाई आग्रह पनि गर्नुभयो। प्रदेश प्रतिनिधि सभाको निर्वाचनमा मतदान गर्ने दिन नजिकिँदै गर्दा सुरक्षा चुनौती पनि रहेको छ। गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनसहित अघिल्ला निर्वाचनहरूमा झडप भएका क्षेत्रका मतदाता त्रासमा छन्। रामेछाप प्रशासनले भने शान्तिपूर्ण तवरले मतदान सम्पन्न हुने भएकाले ढुक्कका साथ निर्वाचनमा सहभागी हुन आग्रह गरेको छ। रामेछापका प्रमुख जिल्ला अधिकारी शोभाखर रेग्मीले रामेछापमा सुरक्षा सतर्कता उच्च बनाएकाले ढुक्क साथ मतदान गर्न नागरिकलाई अनुरोध गर्नुभयो। र प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनका दिन मङ्सिर 4 गते रामेछापमा सवारी आवागमन बन्द गरिने भएको छ। निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, मर्यादित र भयमुक्त वातावरणमा सम्पन्न गर्न मङ्सिर 4 गते बिहान 4 बजेदेखि राति 10 बजेसम्म सवारी आवागमन बन्द गर्ने निर्णय भएको रामेछाप प्रशासनले जानकारी दिएको छ। उक्त दिन अत्यावश्यक र निर्धारित मापदण्ड अनुसारका अनुमति प्राप्त सवारी साधन भने सञ्चालन हुनेछ। यस्तै शुक्रबार मध्यरातिदेखि जाँड रक्सी बिक्री वितरण, ओसार पसार तथा उपभोगमा रोक लगाउने निर्णय गरेको छ। जिल्ला प्रशासन कार्यालयले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, मर्यादित र भयमुक्त वातावरणमा सम्पन्न गर्न मङ्सिर 1 गते मध्यरातिदेखि मङ्सिर 5 गते राति 12 बजेसम्म मादक पदार्थ बिक्री उपभोगमा रोक लगाएको हो। तोकिएको अवधिभित्र जिल्लाभर मादक पदार्थ ओसार पसार, बिक्री वितरण र उपभोगमा निषेध गरिएको हो। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महतवानी यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।